डम्फु त बज्यो हे ट्यापा ट्यापति, डम्फु त बज्यो ट्यापा ट्यापति, खोले त खान्छ हे ल्याप ल्यापति लासो। छोरी चेलीको इज्जत खतरामा छ भन्ने सुनेको, झन्डै मेरै पो इज्जत खतरामा गयो। नासातिर।
यतिखेर नासाको जति पनि साइन्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ यो पत्ता लगाउन व्यस्त हुनुहुन्छ कि उहाँ चाहिँ क्यारेक्टरमा बाहिर किन एकदम फरक देखिनुहुन्छ, हो कि नै?
ओ वैज्ञानिक
एकदम दोधारमा पर्नुभएको छ वैज्ञानिकहरू।
नासाले पनि पत्ता लगाउनु सकेको छैन यो कुरा। कहिले अब घरको ग्यास चाहिँ अब सिद्धिरहेको हुन्छ होइन, ग्यास काँधमा बोकेर आउँछ, ए हुरुर चाहिँ एउटा सेल्फी भन्यो भने त्यो अप्ठ्यारो हुन्छ होइन, त्यो भएर दालमा कुछ काला होइन, पुरै दाल काला।
पुरै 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 कालै दाल पकाएको हो, यो चाहिँ कालै दाल हो, दालमा कुनै कालो होइन।
ए अनि के छ, बिहे भयो तपाईँको?
भएको छैन भने के गर्नुहुन्छ? फेरि यो सामान किन्ने मामलामा त केटीहरू कस्तो हुन्छ तपाईँलाई पक्कै थाहा होला, यत्रो वर्षसम्म सङ्गत त पक्कै गर्नुभएको होला केटीहरूको।
हो गरेको छु। सिटामल किन्नु जाँदा पनि कलर खोज्छ नि।
आज त हुरुरबाको टुप्पीबाट पसिना निकालिदिएँ मैले। ल ल मलाई मन पर्यो तपाईँ, ल अब के भन्नुहुन्छ?
के भन्ने के भन्ने, म त कक्रेकै कक्रिएँ नि। हुरहुर हजारको नोट कट्याक कट्याक, यति राम्रो केटी देख्दा भएँ भट्याकको भट्याक। हुरहुर स्वागत छ नानी तपाईँलाई।
ल धन्यवाद तपाईँलाई पनि। भुतुक भुतुकै हुनुभएको हो त?
भट्याक भट्याकै भन्ने म त नि।
सर्वप्रथम त नेपाल पर्दा हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म निशा पाखरिन र यता चाहिँ उहाँ को हुनुहुन्छ भनेर मैले भनिराख्न पर्दैन होला होइन, उहाँको स्टार्टिङबाटै तपाईँले थाहा पाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मेरी बास्सैका एकदमै सबैजनाले मन पराउनु भएको क्यारेक्टर हुरहुर। उहाँको ओरिजिनल नाम चाहिँ दिलीप तामाङ होइन?
हजुर हो, हजुर अहिलेसम्म त ठिकै छु, बिहानतिर पनि ठिकै थियो।
सन्चै हुनुहुन्छ? अहिले एकछिनमा चाहिँ के हुनसक्छ त?
एकछिन पनि म ठिकै हुन्छु होला।
एकदमै रमाइलो मान्छे तपाईँ, क्यारेक्टरमा जस्तो हुनुहुन्छ बाहिर पनि त्यस्तै हो कि सोझो मान्छे हो?
अब म खोइ सोझो पनि हो, अब सबै हो म।
ए भनेपछि सिचुएसन अनुसार कहाँ कस्तो चाहिन्छ त्यस्तै हुनुहुन्छ।
हजुर फेरि अब मान्छे मरिरहेको ठाउँमा गएर हँसाउनु पनि भएन होइन, त्यो सिचुएसन अनुसार
मान्छे हाँसिरहेको ठाउँमा गएर रुनु नि भएन,
रुनु पनि भएन फेरि।
सही हो होइन? अनि अब मेरी बास्सैमा एकदमै चर्चामा हुनुहुन्छ यतिखेर होइन, हुरहुर बाजे भनेर।
हजुर जस अलिअलि भइरहेछ।
तर तपाईँले बाहिर भेट्दा र हुन्छ नि त्यहाँ टिभीमा हेर्दा त धेरै फरक हुनुहुन्छ नि।
सबैले त्यसै भन्छन्, वैज्ञानिकले नि यो कुरा चाहिँ अब पत्ता लगाउनु सकेको छैन हुन्छ।
नासासम्मै पुगिसक्यो हो।
नासातिर।
यतिखेर नासाको जति पनि साइन्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ यो पत्ता लगाउन व्यस्त हुनुहुन्छ कि उहाँ चाहिँ क्यारेक्टरमा बाहिर किन एकदम फरक देखिनुहुन्छ, हो कि नै?
ओ वैज्ञानिक
एकदम दोधारमा पर्नुभएको छ वैज्ञानिकहरू।
नासाले पनि पत्ता लगाउनु सकेको छैन यो कुरा।
नासाले त पत्ता लगाउन सकेको छैन होइन, तर तपाईँको दर्शकहरूले कतिको पत्ता लगाउनुहुन्छ बाहिर तपाईँलाई भेट्दा
ए पत्ता लगाउनुहुन्न त्यो त, अह पत्ता लगाउनुहुन्न।
है? के छ कहिलेकाहीँ दुःख लाग्दैन मलाई चिनेन, किनभने त्यहाँ त्यस्तो क्यारेक्टर हिट छ, त्यो क्यारेक्टर त्यस्तो पपुलारिटी क्यारेक्टरले गेन गरिराखेको बेलामा पनि मलाई बाहिर चाहिँ चिनिएन भन्ने दुःख लाग्छ कि लाग्दैन?
होइन, मलाई लाग्दैन, किनभने म पनि अब एउटा आम मानिसै हो, त्यहाँ अब एउटा ऊ भए पनि, किनभने अब म सबै ठाउँमा मैले त्यही अनुसारको मेन्टेन गरेर हिँड्न नसकौँला होइन, अब काहीँ के गरेर हिँड्नुपर्ने हुन्छ, त्यो अवस्थामा अलिक गाह्रो पनि हुन्छ। कहिले अब घरको ग्यास चाहिँ अब सिद्धिरहेको हुन्छ होइन, ग्यास काँधमा बोकेर आउँछ, ए हुरुर चाहिँ एउटा सेल्फी भन्यो भने त्यो अप्ठ्यारो हुन्छ होइन, त्यो भएर
त्यस्तो एकदम अनौठो खालको सिचुएसन आएको छ कि छैन अहिलेसम्म?
त्यस्तो अनौठो खालको त आएको छैन।
कस्तोसम्मको चाहिँ आएको छ? फ्यानहरू कस्तोसम्म भेट्नु भएको छ?
फ्यानहरू यस्तो चाहिँ छ, जस्तै यो अस्ति नै एउटा प्रोग्राममा गएको थिएँ दारीबार म होइन, पोस्टर टाँसिएको थियो भित्तामा, अनि एउटा आमाले भन्दै हुनुहुन्थ्यो, दारीबा तपाईँ मात्रै आउनुभएछ, यो नजिकको यो बाबु त आउनु भएको छैन नि त उहाँ त भन्नुहुन्थ्यो। म चाहिँ त्यहीँ उभिरहेको थिएँ होइन, त्यस्तोसम्म चाहिँ भएको छ।
ए भनेपछि त गाह्रो त गाह्रै हो नि कहिलेकाहीँ, किनभने आफ्नो फ्यानले नचिनिदिँदा होइन, कुनै पनि प्रोग्राममा गएर एउटा कलाकारलाई ती आफू हुँदा हुँदै नचिन्दा त अलिकति एउटा दुःख पनि हो नि होइन?
त्यो पनि हो, त्यो सम्झेर अस्ति रुनु खोजेको आँसु आएन।
भनेपछि ग्लिसरिनको आवश्यक छ तपाईँलाई।
हजुर, प्याज काटौँ भनेको त्यो पनि महँगो न महँगो, सकिएन नि भनेर नि।
अहिले त प्याज त नाम अहिले नाम लिइदिनु भयो, यही हाम्रो लागि करोडको भयो के।
हो हो हो
हाम्रो यो इन्टरभ्यू चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु करोडको के अरे इन्टरभ्यू भयो।
हो।
अब
तपाईँको घरमा त प्याज छैन नि?
हजुर
प्याज त छैन नि तपाईँको घरमा?
छ भनौँ भने पनि फेरि चोरी लाग्न सक्छ होइन, त्यही भएर यस्तो डल्ला खालको प्याज छैन, तर हामीले चाहिँ कौसीमा हुन्छ नि गमलामा चाहिँ एकदम रोप्ने गरेका छौँ, धेरै छ।
ओहो ल ल, लोकेसन दिइराख्नु न, म छिर्छु कुन दिन।
डरै लाग्छ हो, हुन पनि सक्छ, किनभने तपाईँलाई बाहिर चिनिँदैन,
प्याज चोरी हिँड्दाखेरि होइन को को हो नि?
को हो को प्याज चोर आएछ भनेर दुई झापड हाने पनि हुरुर बा हो भनेर चिन्दैन पो, के भयो त होइन?
हजुर
यो हुरुर नाम एकदमै अनौठो किसिमको छ, क्याची खालको छ, कसरी आयो यो हुरुर नाम चाहिँ?
हजुर हजुर हजुर। यो हुरुर नाम चाहिँ हाम्रो, म चाहिँ उदयपुर, अब हाम्रो चाहिँ भेगतिर प्रायः जस्तो के छ भने रमाइलो खालको शब्द हो यो हुरहुर आहै हुरहुर भन्ने। यो चाहिँ हामी नाच्दाखेरि गाउँघरमा जस्तै अब तपाईँले त्यो खेम गुरुङको वारी जमाना पारी जमाना हुरहुर भन्ने सुन्नुहुन्छ नि, त्यही नै वर्ड हो खासमा।
त्यहाँबाट प्रभावित भएर राख्नुभएको,
हजुर, हाम्रो गाउँघरमा चाहिँ चलि आउने चलन, के भन्छ चलन भन्दा नि त्यो शब्द त्यही नै हो।
धेरै प्रयोग हुने शब्द,
हजुर हजुर, रमाइलो गर्दाखेरि प्रयोग हुने शब्द भनौँ न।
यस रमाइलो हुँदाखेरि प्रयोग हुने शब्दले टेलिभिजनमा खाइदिनु भयो। अहिले त खाटलाम खुट्लुमै सकि नै सकेको छ होइन?
खाएको त खाएको त छैन, तैपनि प्रयास चाहिँ गरेको, अब के हुन्छ।
एकदमै कति कति समय भयो र यति धेरै पपुलारिटी गेन गर्नको लागि कति मेहनत गर्नु पर्यो?
मेहनत त कडा मेहनत हो होइन, अब पसिनै अब हिसाब गर्ने हो भने अब दुई चार बाल्टी नै गयो होला होइन, धेरै नै भयो। किन भन्दा पनि अब आफ्नो ब्याकग्राउन्ड चाहिँ यो फिल्ड नभएको कारणले गर्दाखेरि धेरै नै कष्टहरू चाहिँ भोग्नु पर्यो, धेरै नै छ।
अब सबैजना हुन्छ नि बाहिरबाट, अब तपाईँ पनि उदयपुरदेखि आउनुभएको होइन, एउटा यहाँ भ्यालीमा चाहिँ स्ट्रगल गर्नको लागि होइन, के छ पहिल्यैदेखि कलाकार बन्छु नै भन्ने थियो कि होइन यहाँ आउनुभयो कलेज पढ्न आउनुभयो, कलेज पढ्न आएर कलेज पढ्दा पढ्दै लै लैमा कलाकारितामा लाग्नुभयो कि पहिल्यैदेखि चाहिँ तपाईँको एम नै चाहिँ कलाकार बन्छु भन्ने थियो?
मेरो पहिल्यैदेखि थियो, स्कुल हुँदा नै थियो होइन। साथीभाइहरू चाहिँ अब मेरो त्यहाँ छुट्टै हुन्थ्यो, माहौलै हुन्थ्यो। म त्यहाँ भएपछि स्कुलमा मेरो वरिपरि 15-20 भाइ साथीहरू बसेर त्यो चाहिँ मनोरञ्जन गर्ने दिनकै हुन्थ्यो होइन। त्यो घन्टी नहुँदाखेरि चाहिँ मेरो कामै त्यही। अनि साथीभाइहरूले के हौसला दिनुहुन्थ्यो भने त चाहिँ कलाकार बन्नै पर्छ है, यति साह्रो हँसाउँछस् भन्ने खालको जुन साथीहरूको हौसला पनि हो, मेरो पनि उद्देश्य नै थियो पहिलादेखि। अनि अब बुवाले चाहिँ फेरि अब साइन्स पढाउने मेरो सोख, बुवाको सोख, मेरो चाहिँ फेरि यतातिर तपाईँको यो कलाकार बन्ने भूत चढेको थियो। म फेरि अब के गर्नु, भूत चढेपछि चढेको चढेको भयो, त्यस्तै भयो।
चढेपछि चढेको चढै भयो।
डरले नै माने।
अहिले त झन् एकदम माथि हाई लेभलमा पुगिसकेको छ तपाईँको त्यो भूत त होइन?
हजुर, भूत माथि गइसकेको छ हेर्नु, डर मर्दो, डर मर्दो स्थितिमा पुगिसकेको छ।
कुनै पनि धामी झाँक्री नै आएन। अब मैले अघि खासमा जोड्न खोजेको चाहिँ जस्तो हुन्छ नि कलाकार बन्न आएको भ्याली बाहिरदेखि जति पनि आउनुभएको छ उहाँहरूको चाहिँ केही न केही स्ट्रगल हुन्छ क्या, ए मैले खान पाइनँ, रोडमै सुत्नु पर्यो, साथीभाइसँग यो गरेँ यस्तो गरेँ यस्तो यस्तो भन्ने हुन्छ, त्यस्तो केही छ कि छैन तपाईँको?
हजुर, होइन म सुत्नु त त्यो रोडमा होइन चौरीमा सुतेको छु, तर त्यो दिउँसो घाम ताप्दाखेरि यसो सुतेको, त्यो त्यसरी नै रात बिताएरै सुतेको छ होइन।
दिन चाहिँ बिताउनु भयो भनेपछि रात होइन।
के थियो भने म काठमाडौँ आइसकेपछि अलिकति दाईहरूसँग बस्थेँ, त्यो भन्दाखेरि अलिक सपोर्ट थियो मेरो। अनि मैले के सोच गरेँ भने भएन, पोकेट खर्चै नहुने, जागिर खानु पऱ्यो भने। अनि अलिअलि कम्प्युटर पनि सिकेको, टाइपिङ साइपिङ गर्न आउने, यहाँ पुतली सडकमा एकजना एउटा चाहिँ प्रेस थियो कि, अनि प्रेसमा जागिर खानु पऱ्यो भनेर त्यो सरले मलाई कम्प्युटर पढाउने सरले मिलाइदिनु भएको थियो। टाइपिङ गर्न आएको त्यतिखेर 18 घन्टा लोड सेडिङ हुने, हेर्नुहोस् है, दिनभरि बत्ती नआउने। अनि मेरो काम के पऱ्यो भन्दा साइकलमा लोड गर्ने, त्यो हिजो अस्ति प्रिन्ट भएको के के कागज हुन्छ लगिदिने। अनि त्यहाँको चाहिँ मालिक चाहिँ भरे मात्रै आउँथ्यो 4-5 बजीतिर। अनि मेरो पालो एउटा सामान पुर्याइदियो, उता भिरकुटी मण्डपतिर गयो, चौरमा आनन्दले सुत्यो। बेलुका साउ आउनुभन्दा पहिला छिरिहाल्ने। अनि त्यो भएर म चाहिँ चौरमा सुतेको।
भनेपछि काम चोर हुनुहुँदो रहेछ। अघि प्याज चोर्ने कुरा किन गर्नुभएको भनेर यहाँ थाहा भयो नि त, कहाँ पहिल्यैदेखि चोर चाहिँ चोरै हुनुहुँदो रहेछ।
अनि त्यसपछि के हो भने अब मैले सेलरी पाउने बेला भयो होइन, तर सेलरी पाउनुभन्दा 2 दिन अगाडि साइकल हराइदियो। साइकल हराएपछि मेरो सेलरी पनि पाइनँ मैले। अनि सेलरी पनि साइकलमै कटियो कि।
षड्यन्त्र भयो कि क्या हो त्यहाँ तपाईँलाई?
होइन, षड्यन्त्र भएन, साइकल चाहिँ मेरै कोठामै हराएको क्या फेरि। अनि अब साइकल त बुझाउनु पऱ्यो साउको होइन। अनि त्यो भएपछि चाहिँ त्यो
तपाईँ कागभन्दा पनि बाटो कोइले आएछ भनेपछि तपाईँको जिन्दगीमा।
हजुर हजुर त्यस्तो भयो। अनि जागिर त्यो अलिअलि पैसा आउँथ्यो, त्यो पैसा चाहिँ के गरौँ भन्ने योजना बनाइरहेको थिएँ। साइकल फ्याट्टै हराइदियो, अनि तलब त साइकलमै कट्यो।
भनेपछि तपाईँको पनि स्ट्रगल त स्ट्रगल के भन्ने रमाइलो रहेछ तपाईँको त।
हजुर, स्ट्रगल हो, दुःखदै हो घटना चाहिँ, भन्दाखेरि रमाइलो
त्यतिखेर दुःख थियो, अहिले सम्झिँदा रमाइलो।
रमाइलो।
अनि के छ त अब अहिले त मेरी बासै मात्रैमा हुनुहुन्छ कि अरू केहीमा बिजी हुनुहुन्छ?
अहिले म मेरी भाषामा मात्रै हो, तर अरू अरू काम त भइरहेको छ होइन, तर अब पर्दामा चाहिँ त्यही मात्रै छु अहिले।
के छ, कतिको सहज छ कि गाह्रो छ?
अब यस्तो छ, अब गाह्रो सहज भन्नाले अहिलेको अवस्थामा ठिकै छ, पालिने अवस्था छ अहिले चाहिँ।
कसैले पालिदिनु परेको छैन भनेपछि त के छ, तपाईँ सिङ्गल हो कि मिङ्गल हो?
हजुर हजुर। म के हो के हो, म आफै छक परिरहेको छु म। अब
यति भनेपछि के थाहा हुनुपर्छ भने उहाँ कस्तो मान्छे हो भनेर यसरी थाहा पाउनुहोस्, किनभने कसैले पनि क्लियर जब कुरा भन्दैन नि तब यहाँनिर एकदम धेरै झोल हुनसक्छ।
दालमा कुछ काला होइन, पुरै दाल काला।
पुरै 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 कालै दाल पकाएको हो, यो चाहिँ कालै दाल हो, दालमा कुनै कालो होइन।
हजुर। अनि हजुर प्रश्न सोध्नुहोस् न।
तपाईँले सोध्नु त, किनभने मलाई त आउँदै आएन, हँसाएको हँसाइ हुनु त के प्रश्न सोध्नु जस्तो भयो।
ए अनि के छ, बिहे भयो तपाईँको?
भएको छैन भने के गर्नुहुन्छ?
भएको छैन भने एउटा केटा देखेको छु मैले, अनि त्यो यसो मिलाइदिउँ कि भनेर।
हुन्छ ल मिलाइदिनु नि त, अहिले मिलाइदिनुहुन्छ कि?
अँ हुन्छ, त्यो यस्तो गोलो गोलो टोपी लगाएर होइन, जुङ्गा टाँसेर मेरी बासेतिर खेली हिँड्छ, त्योसँग बिहे गर्नु।
हजुरबाबुसँग गर्नु त मलाई त हजुरबाबु भन्दा तपाईँ ह्यान्डसम लाग्यो।
अहिले हजुरबाबुसँगै बिहे गर्ने चलन आएको छ होइन, ट्रेन्ड अनुसार चल्नु पऱ्यो नि।
मलाई चाहिँ फेरि हजुरबाबु मन पर्दैन क्या, मलाई चाहिँ तपाईँ मन पर्यो, अब के गर्नु?
ए भनेपछि के गर्ने होला अब,
आज त हुरुरबाको टुप्पीबाट पसिना निकालिदिएँ मैले। ल ल मलाई मन पर्यो तपाईँ, ल अब के भन्नुहुन्छ?
के भन्ने के भन्ने, म त ककरकै कक्रिएँ नि। अनि के छ त अनि अब बिहे गर्नुहुन्छ कि यसो?
होइन अब बिहेको कुरा त पर हो होइन।
हजुर। ए भनेपछि
अहिले त के भन्छ के अरे बिहेभन्दा अगाडि नै पुरै हो, बिहे कुनै पनि सामान लिनुभन्दा अगाडि पुरै चेक गर्ने चलन छ नि त।
आम्मामामामा माऱ्यो माऱ्यो, के गर्ने म त।
सामान ठिक छ कि छैन, अब ड्यामेज छ कि होइन, पुरै चेक गर्नु पर्यो नि त।
अँ आम्मामामा गाह्रो भयो मलाई त। हैत्तेरिका।
फेरि यो सामान किन्ने मामलामा त केटीहरू कस्तो हुन्छ तपाईँलाई पक्कै थाहा होला, यत्रो वर्षसम्म सङ्गत त पक्कै गर्नुभएको होला केटीहरूको
हो गरेको छु। सिटामल किन्नु जाँदा पनि कलर खोज्छ अनि
होइन? भनेपछि त गाह्रो पर्ने भयो त साँच्चीकै। के साँच्चीकै हो के, अब तपाईँ कुनै सामान किन्न गयो भने हामी यति धेरै बार्गेनिङ गर्छौँ, त्यो लुगाको पनि यदि ड्यामेज छ कि छैन भनेर चेक गर्दा गर्दै ड्यामेज पारिदिन्छौँ,
त्यस्तो है। भनेपछि म पनि चेक गर्दा गर्दा ड्यामेज भयो भने त फेरि कामै भएन नि यार।
फेरि त लिन्छ कि लिँदैन होला।
त्यही त नि यार, साह्रो समस्या गाह्रो भयो त, अब के गर्ने होला।
जस रमाइलो भइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँ तामाङ होइन? के छ तामाङ ल्याङ्ग्वेजहरूको बोल्नुहुन्छ कि बोल्नुहुन्न? किनभने मैले लिएको इन्टरभ्यूमा चाहिँ मैले कसै तामाङहरूको इन्टरभ्यू लिएँ भने कमेन्ट के आउने गर्छ भने दुईजना तामाङ भएर पनि तामाङ भाषा बोलेन भन्ने कमेन्ट एकदमै धेरै आउँछ।
हजुर हजुर।
तामाङ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
खाउँला खाउँला
खामुला उदयपुरको भनेपछि त अलिकति मिल्दैन होला।
मिल्छ होला।
के के बोल्नु नि त, ल मलाई केही भन्नु त।
अनि ज्याबन मुला
एकदम ज्याबा मलाई।
अनि ngaथेन पेन बेला ब्रेलसँग हो।
ए गाइमी धोलन पाङ्ची होम। होइन, बुझ्नुपर्ने मान्छेले बुझ्यो भने हाम्रो क्यामेरामा बस्ने भाइले केही पनि बुझिनँ मैले भनेर हाँसिराख्नु भएको छ। उहाँले बुझ्न जरुरी छैन, बुझ्नेले कुरा बुझेपछि अरूलाई के चाहिँ चाहियो र?
हो त नि, आस्याङलाई जामे के भने जस्तो हुन्छ अरे।
जस जतिजनाले तामाङ भाषामा बोलेन भन्ने गुनासो गर्नुहुन्थ्यो उहाँहरूको लागि पनि थोरै भए पनि बोलिदिउँ। के तामाङ गीतहरू गाउन आउँछ?
अलिअलि आउँछ।
लु जाओस् न त अलिकति।
डम्फु त बज्यो हो ट्यापा ट्यापति, डम्फु त बज्यो ट्यापा ट्यापति, खोले त खान्छ हो ल्याब ल्याबती लासो।
डम्फुटे यो गीत तपाईँकै हो कि के हो कि छ मार्केटमा?
हजुर, म आफैबाट निर्मित हो यो।
जस रमाइलो कुराकानी भयो तपाईँसँग, मलाई चाहिँ रमाइलो भइरहेको छ, तपाईँलाई के छ?
मलाई पनि एकदम रमाइलो भइरहेछ। झन्डै झन्डै बिहे पनि भयो अन्तर्वार्तामै होइन। जे होस्
बिहेसम्म बिहे झन्डै झन्डै बिहे भएको त ठिकै छ, छोरछोरी नभइदिए हुन्छ।
अहिले छोरी चेलीको इज्जत खतरामा छ भन्ने सुनेको, झन्डै मेरै पो इज्जत खतरामा आँट्यो।
रामेछापको केटी हुँ नि त, कहाँ कमजोर छु त म?
हो,
रामेछापको तामाङ स्याप हो त।
राम्रो स्यापको तामाङ स्याहारले झन्डै नि इज्जत जोगाउनु गाह्रो पर्ला जस्तो छ।
इज्जत जोगाउन गाह्रै परेको भए त के छ, इन्टरभ्यू बन्द गरौँ त अब।
ए होइन होइन, त्यति साह्रो पनि नगरौँ, बन्दै गरिसकेपछि यिनीहरूले के गरे गरे भनेर झन् शङ्का हुन्छ, त्यही भएर देखाएकै राम्रो हुन्छ।
इन्टरभ्यू देखाउने नै भनेपछि त मलाई डर लाग्यो भनेपछि चाहिँ के छ, केही कुरा भन्नु पर्ने छ?
हजुर,
अब धेरै रमाइलो त गरिहाल्यौँ, सिरियस केही कुराहरू बाँकी छ?
अब सिरियस कुराहरू अब त्यही नै हो, अब काम गरिँदैछ होइन, अब माया गरिरहनु भएको छ उहाँहरूले, माया गर्नु भएको छ, त्यही खुसी लागेको छ। अब त के धेरै बोल्नु त आउँदैन फेरि मलाई,
धेरै बोल्न त आउँदैन रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ होइन। उहाँ एकदमै सोझो मान्छे, अहिलेसम्म मैले इन्टरभ्यू लिएकोमा सबैभन्दा सोझो दिलीपजी हुनुहुन्छ, हुरुर बाजे होइन, एकदमै सोझो। उहाँको इन्टरभ्यू हेरेर तपाईँलाई अल्छी लाग्न सक्छ होइन, तपाईँ ओछ्यानमा पसेर मात्रै इन्टरभ्यू हेर्नुहोला।
कामै रहन्छ नि, गएर झुन्डिहालौँ क्या जस्तो भइसक्यो।
मान्छे चाहिँ कमेडी कलाकार होइन, यति धेरै बोरिङ हुनुहुन्छ भनेपछि त मलाई चाहिँ मार्नु होला अहिले क्यामेरा अफ भएपछि भन्ने डर भयो। जस रमाइलो भयो तपाईँसँग कुराकानी गरेर है।
हजुर, मलाई पनि अब तपाईँको मिडियाबाट बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँ अब आस्याङकै छोरी जस्तो लाग्यो होइन, आस्याङका जामाईलाई फ्याफुल्जी।
मेरो पनि एकदमै धेरै फ्याफुल चाहिँ। के छ अन्तिममा केही भन्न चाहनुहुन्छ?
हुरहुर ए नानी होइन, तिमीले यसो रोनाल्डोहरू कोही मन परेको छैन?
मैले त रोनाल्डो होइन, रोनाल्डो होइन, म त दिलीपको फ्यान हो।
ए दिलीपको? ओहो, त्यो केटा त ठिक छैन नि त नि, त्यो त एक नम्बरको फटा हो नि।
मलाई फटै मान्छेहरू मनपर्छ, जति धेरै फटा त्यति धेरै मनपर्छ मलाई।
अब त्यसो भए त ल गजब भयो, त्यसको जिन्दगी बिग्रियो, अब खत्तम भयो त्यो
कसको त्यसको कसको, मेरो कि उसको?
दिलीपको जिन्दगी खत्तम भयो नि। अब तपाईँलाई मन परिहालेको छ, अब हाँसी खुसी हिँडिरहेको थियो, तपाईँसँग जोडेपछि त्यसको जिन्दगी सकिगयो नि अब।
ए भनेपछि म त्यति नराम्रो छु?
होइन, तपाईँ राम्रो हुनुहुन्छ, तर अब हुन्छ नि त होइन,
त्यो हुन्छ नि पछि चाहिँ के आउँछ त्यो चाहिँ सुन्न चाहन्छु।
अब बिहे गरिसकेपछि के हुन्छ भने अब तपाईँकै कुरा मान्नु पऱ्यो, तपाईँकै पछि पछि लुहुर लुहुर हिँड्नु पऱ्यो होइन, साथीभाइसँग भेट्नु पाइएन, उता जाउँ पाइएन, कहाँ हो यता आऊ यता आऊ भनेर फोन गर्नुहुन्छ तपाईँले, अनि त्यसको जिन्दगी सकिएन त नि।
ए भनेपछि त एक्सपिरियन्स छ कि के हो यो विषयमा? अनुभवी हो, पुरा अनुभव भएको जतिकै बोल्नुभयो त।
म त देखेर हेरेर के भन्छ, देखेर हेरेर पढेर सुनेर पढेर आदि इत्यादि सबै हुन्छ नि, यी अङ्गहरू मध्येमा हजुर।
परेर र त छैन। ल, अङ्ग प्रत्यङ्ग जे जे छ सबै होइन, तपाईँको फर्दर जो प्लानहरू छ र तपाईँको फ्युचरको लागि पनि अझै जसरी एउटा क्यारेक्टर हिट भइरहेको छ होइन, त्यसै गरी अरूहरूमा पनि काम गर्नुहोस् र यो क्यारेक्टरले पनि अझै बढी लोकप्रियता हासिल गरोस्।
हजुर। हजुर।
तपाईँलाई धेरै धेरै शुभकामना छ। रमाइलो त गरि नै हाल्छौँ, फेरि फेरि पनि हामी पक्कै पनि तपाईँको समय मिले पार फेरि पनि बस्ने छौँ भन्दै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।